A few moments later.
नमस्कार साथी दिदी बहिनी दाजुभाइ, प्रेम युट्युब च्यानलमा स्वागत छ है हजुरहरूलाई सबैलाई। आज चाहिँ खासै गरी यो सानो खोलामा चाहिँ किन आएको हो भने माछा यसो के हो, यो सानो दुवाली जस्तै यो त के उसमा जाल जस्तो बनाएको राखेको थियो। त्यो ठाउँमा चाहिँ माछा परिन्छ कि भनेर चाहिँ हामी चाहिँ आएको। यो खोला सानो खोला छ होइन, अनि सानो खोलाबाट चाहिँ अब त्यहाँ उसमा चाहिँ जाल जस्तै यस्तै पोखरीमा राखेको थियो। त्यसमा चाहिँ के पऱ्यो कि भने बिहान लगभग 7-8, 8-9 बजीतिर चाहिँ राखेको थिएँ। अनि त्यहाँ के परेछ कि भनेर चाहिँ यसो हेर्नलाई चाहिँ हिँडेको दर्शकवृन्द, हेर्नु होला है, पऱ्यो कि परेन हेर्दै जानु होला ल। अब चाहिँ हेर्नुहोस् है दर्शकवृन्द, यो सानो खोला छ, खोला पनि एकदम सानो, बाढी आउने बेलामा चाहिँ ठुलो हुन्छ यो, तर अहिले चाहिँ सानो छ, पानी आएको छैन। तर त्रिशुलीबाट चाहिँ माछा चाहिँ माथि आउने रहेछ ठुलो। अब त्रिशुलीमा त ठुलो भोला आएको नि त, अनि त्यही भएर चाहिँ साथीले चाहिँ यहाँ एउटा माछालाई चाहिँ ऊ राखेको छ जालको ऊ जस्तै। त्यसलाई चाहिँ के भन्छ अरे भाइ त्यो माछा राख्नेलाई? हाँ हजुर, त्यसलाई के भन्छ अरे त्यो माछा त्यहाँ त्यस्तोमा राख्नेलाई? ए ढडिया, ढडिया राखेको छ साथीले होइन। उसलाई चाहिँ धेरै आउने रहेछ, पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अहिले खोलिसकेपछि चाहिँ थाहा हुन्छ त दर्शक, स्योर पर्छ भन्नुभएको। हेरौँ हामी चाहिँ अब खालि यस्तै हो भिडियोहरू, यो माछाको औषधिको जङ्गाल च्याउ खोज्न जाने होइन, माछा खोज्न जाने यस्तो यस्तो भ्लगहरू बनाइरहेको हुन्छौँ। त्यही भएर साथीहरू रमाइलो गरौँ। हेर्नु त यस्तो छ बाटो, कसरी जाने हो। माछा छ त्यहाँ? यो माछा कुदी हो रहेछ यहाँ, माछा कुदिरह दर्शकवृन्द। बाटो चाहिँ यस्तो छ, बाटो हेर्नुहोस् है, हेर्नुहोस् है, अलि चुप लाएर बस भन्यो साथीले, त्यही भएर चुप लाएर बसौँ, हेरौँ के रहेछ है। हेर्नु है गाइज, हेर्नु है गाइज, माछा। ढडिया, ढडिया निकाल्यो गाइज। हेरौँ अब कति के परेको रहेछ, निकाल्दैछ होइन। हेर्नु है, ढडिया भने त्यस्तो हुँदो रहेछ। त्यही आउने हो। बाटो यस्तो छ क्या दर्शकवृन्द, खोलाको बाटो अलिक त्यो त चिप्ल्यो भने अलिक तनाव छ क्या।
बाल्लो परेछ है आज, बाल्लै बाल्लो आएछ आज। बाल्लोले गरेर त्यति राम्रो परेन। अब यो भिडियोलाई माया गरिदिनु, अर्को भिडियोमा देखाउँला राम्रो माछा परेको।
हल्का चाहिँ परेको छ, सानो सानो माछा उफ्रिरहेको छ, हेर्नुहोस् त्यहाँ ढडियाभित्र।
अब
हेर्नुहोस् है माछा सानो सानो परेको छ। अहिले वर्षाको टाइममा चाहिँ यस्तै पर्ने रहेछ सानो खोलामा।
के हाल्ने हो?
सानो माछा खतरा खतरा उफ्रिरहेको। यो एउटा हिले यता निस आयो हेर्नु त। र चाहिँ यही हो साथी हो, यही भित्र राखेको थियो साथीले। अब यहाँबाट यस्तो गइसकेपछि त्रिशुली हेर्नुहोस् है, त्रिशुली ऊ यहाँ ठुलो छ। त्रिशुलीको भिडियो पनि म हल्का देखाउँछु ल। त्रिशुलीको भिडियो पनि देखाउँछु हजुरहरूलाई, हेर्नु होला। यो त गाह्रो छ होला यार, यो दबदबे कि के हो? चप्पल चाहिँ फुकालौँ यार, दलदले भयो भने त बर्बाद हुन्छ नि त यार, खुट्टा दब्छ। त्रिशुली खोलामा त भन्न सकिँदैन। हेर्नुहोस्, यो चाहिँ त्रिशुली खोला हो, हेर्नुहोस् है। यो चाहिँ त्रिशुली खोला हो साथीहरू। यसो त्रिशुली खोला चाहिँ हेर्नु। अब यहाँनिर कत्रो ठुलो छ त्रिशुली। यहाँबाट चाहिँ ठुलो भल आउँछ, अनि यहाँबाट भल आइसकेपछि तपाईँको के गर्दा यहाँ माछाहरू सबै यो सानो खोलातिर पस्ने रहेछ। त्यही भएर साथीले त्यस्तै भन्यो। मलाई खासै गरी माछाको विषयमा त मलाई केही थाहा छैन। अनि साथीले यसो माछा पर्छ भन्यो, लौ नि त भनेर म पनि आएको। हेर्नु यहाँबाट यस्तरी माथिसम्मै जाँदो रहेछ माछा। यो चाहिँ सानो खोला हो, खोला यस्तो छ। त्यहाँ गएर पानी धेरै चिसो छ, धेरै चिसो छ पानी होइन। हेर्नु, यसलाई चाहिँ के दोमानै भन्छ यसलाई, सोधी खोला दोमान भन्छ यसलाई चाहिँ। हेर्नु, पारीको झलङ्गी पुल पनि देखिरह। हेर्नुहोस् है, यहाँ हेर्नु त कस्तो मुर्गा घुमिरहेको। यस्तोमा मान्छे पऱ्यो भने त दबदबे जस्तै के, यस्तो पानी घुम्ने। हेर्नु है साथीहरू, यहाँबाट चाहिँ तलसम्मै छ। म सहीसम्म जुम गरेर देखाउँछु हजुरहरूलाई, जुम गरेर देखाउँछु। यहाँबाट माथि बस्तीहरू पनि छन्। ए त्रिशुली छेउमा यस्तो छ। पारीको हेर्नुहोस् पानी। त्यहाँ त हेर्नु भुलभुले भुलभुले भएर भुलभुले। हेर्नु, उहाँ चाहिँ साथी हो, उहाँले चाहिँ माछा मार्ने, जाल हान्ने होइन, यस्तो उहरू राख्ने गर्छ। हेर्नु त त्यो के लिएर आएको थियो यार, मान्छे हो कि आए? होइन, मान्छे चाहिँ होइन, कुर्सी ल्याएर रहेछ। त्रिशुली देखायो भिडियो। हेर्नुहोस् है, अब त्रिशुली देखायो मैले तपाईँहरूलाई। अब त्यो सानो माछाहरू टिप्छन् दर्शकवृन्द। त्रिशुली यस्तो छन्, डरै लाग्दो छेउमा जाँदा नि यस्तो डर लाग्दो छ। अब यस्तरी लाग्नु पर्यो माथितिर, अघिको माछा मार्ने ठाउँमा। अब त्यो माछा सूर्य, त्यही माछा राखेर त्यहीँ राखौँ न बरु, त्यही माछा राखेर राखौँ न बरु त्यहीँ एकछिन। ल, अब त्यही माछा राखेर फेरि गरौँ कि भनेको साथीले मानेन। अब के गर्नु? हेर, यतातिर पनि हिँडिरहेको यार माछा त। अब माछा के लाने भन्छ या साथीले, के गर्ने होला? मैले त लैजाउँ भने हो। अब थोरै माछा छ, के लाने? अब के गर्ने?
रमाइलो भएन परेको हो क्या, सङ्लो आयो त अलिक।
सङ्लो?
सङ्लो भयो।
त्योभन्दा यो माथितिर राखेको भए चाहिँ पर्दो रहेछ क्या हो?
यहीँ पर्दैन।
होइन, यहाँभन्दा त्यहाँ छ जस्तो छ क्या।
माछा यसमै छ कि तपाईँको धर्मी भएन।
अनि खोइ त तिम्रो त्यो ढडिया खोइ त?
त्यो भित्र राखेको आउँछ पछि पछि।
त्यो भित्र? ए, साथीले त्यो भित्र चाहिँ लुकाएर राखेको छ त्यो ढडिया। अब भोलि आउने गरेर चाहिँ राखेको अरे। अहिले चाहिँ अब हामी यसो माथितिर हिँड्छौँ। माछा त हिँडिरहेको त यहाँ। बाटो अलिकति यस्तो छ क्या बाटो। छ माछा? अनि है। होइन, दर्शकवृन्द, हाम्रो झर्ना जस्तै सानो। ओ, ओ। ओ, ओ, आहा, ओ। कति छिटो हिँडेको त यहाँ। हेर ऊ यहाँ ऊ सबै को को पऱ्यो त्यहाँ। ल। पौडी सौडी खेल्ने हो कि? अब यस्तो छ। हेर्ने, सबै भन्ने केही भन्ने हो कि दर्शकवृन्दलाई?
के भन्नु, अब अर्को भिडियोमा भन्नु ल।
अर्को भिडियोमा?
अर्को भिडियोमा धेरै पर्छ नि भन्नु।
अर्को भिडियोमा चाहिँ दर्शकवृन्द माछा, त्रिशुलीको माछा देखाउने भन्ने चाहिँ भन्यो साथीले, होइन? तर अर्को भिडियोमा चाहिँ माछा देखाउने छु दर्शकवृन्द। यो ढडियामा पर्न त पर्या रहेछ, सानो सानो थोरै पर्या रहेछ, त्यही भएर यस्तो छ फेरि। यस्तो छ, वाल लाखा यता यो खोलाको छेउमा वाल।
कस्तो चिप्लो छ क्या यार, चिप्लो जता पनि चिप्लिने छ। यस्तो। पहिला हामीले कहिले त्यो के अरे एकचोटि त्यो करन्ट के अरे मार्दै गएको पुलसम्म गएको थिएँ कहिले साँच्ची पोहोर है। हामी माथिसम्म पोहोर चाहिँ माछा मार्न गएको थिएँ। अब दर्शकवृन्द, अब हामी यहाँबाट घरतिर तर्फ लागे। अब यहाँबाट चाहिँ अब माछा अर्को भिडियोमा दर्शकहरूलाई देखाउने छु। अलि धेरै धेरै भन्नाले 1-2 किलोसम्म दर्शकहरूलाई देखाउने छु माछा भन्दै अन्तिम अर्को माछा मार्ने भिडियो लिएर आउनेछु। दर्शकवृन्द, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला। Bye bye.